कुरा गरौँ अस्ति 15 गतेको। 15 गतेको दिन जो शर्मिला वाइबा सबैलाई एक छेका सबैलाई तह लगाउँछु भन्दै पत्रकारदेखि अभियन्तासम्मलाई ठोक्दै हिँड्ने शर्मिलालाई 15 गतेको त्यो आन्दोलनमा एकदम साडी पड्काएर गएको देख्थे। तिखेर भरि पेटभरि ढाडभरि हातभरि भरि पुरै निलडाम बस्ने गरी सोठ्याएछन् त गणतन्त्रवादी। अब अहिलेको सरकार पक्षको हैन प्रहरी जवानहरूले चाहिँ लट्ठी लट्ठी लिइसकेका छन्। हेर्नुहोस्, अहिले थला परेर चाहिँ अब मिडियामा आएको पनि देख्थे। स्वास्थ्य लाभको कामना पनि गर्छु र छिटै सन्चो होस् शर्मिला वाइबालाई पनि, किनभने एक छेका अहिले पनि उहाँ एकदम भाइरल मान्छे हो। कहिले काजुदेखि लिएर, कहिले अभियन्ता कुट्नेदेखि लिएर, कहिले कलाकार कुट्नेदेखि लिएर हर चिजमा एकदम सक्रियता मान्छे। अस्तिको 15 गतेको दिन चाहिँ मजाले सेकाइ भेटिछन् र त्यो पुरै निलधाम देखाउँदै मिडियामा आएको देख्छु। भिडियो पनि हेर्नु होला, माथि भिडियो पनि राखिदिन्छु। र मैले के भन्छु भन्दाखेरि त्यो सधैँको दिन एउटै हुँदैन के, हैन, सधैँको दिन एउटै हुँदैन। अब तपाईँहरू आन्दोलन गर्नुभयो, आन्दोलन राजावादीको आन्दोलन अब देखेकै हो। अब राजावादीको आन्दोलन उग्र गराउने पनि सरकार पक्षका प्रहरी जवानहरू देखिन्छ। सबैको देख्दाखेरि यो दुर्गा प्रसाईले पनि त्यत्तिकै, दुर्गा प्रसाई त्यत्तिकै तातेको होइन रहेछ भनेपछि पछि भिडियो हेरेपछि थाहा भयो। मञ्चमा भर्खर सुरु हुँदै गर्दाखेरि माथिल्लो त्यति अर्को बिल्डिङमा गएर त्यहाँबाट असुल ग्यास हान्ने, स्टेजमा पुरै धुवाँ धुवाँ गरिदिने, अनि मान्छे त्यस्तो असल फसल हुनेको बेलामा अनि मान्छे त्यतै उथल पुथल भएर मान्छे त्यसै तातिएको हो। सबै प्रत्यक्ष भिडियो प्रत्यक्ष छ। सरकार पक्षले जति राजावादीलाई दोष लगाए पनि म न राजावादीको न गणतन्त्रवादीको, म स्वतन्त्र मान्छे हो। सो मैले के भन्न खोजेको भन्दाखेरि त्यतिखेर शान्तिपूर्ण गर्दा गर्दै सुरुवात चाहिँ प्रहरीले गरेको हो। माथि गएर असुल ग्यास हानेर इतर पितर गरेर यो केही होइन भनेर यस्ता यस्ता विज्ञप्ति पहिले प्रधानमन्त्रीले दिएको सुनेको थिएँ। यो त 4-5 हजार मान्छे आउँछ जान्छ, यो भइरहेको चिज हो भन्ने जस्ता अभिव्यक्ति दिनाले र मान्छे धेरै देखेपछि सरकार पक्षले होइन पुलिसलाई गोली चलाउनदेखि लिएर अनि के भन्छ अरे असुल ग्यास फाल्नदेखि लगाएर यस्ता चिजहरू पहिला यस्तो क्रिया पहिले गरिसकेपछि बल्ल राजावादी तातेको देखिन्छ। र राजावादीले सबैको घर फुटाले चोर्यो भन्ने छ नि, अब कहाँ कहाँबाट आएको हुन्छ। पार्टीको भए पो पार्टीले खिलाउँथ्यो, पार्टीको भए पो पार्टीको गाडीदेखि लिएर पार्टीको होइन नास्ता व्यवस्था खानाको व्यवस्था हुन्थ्यो, होटल बुकिङ व्यवस्था हुन्थ्यो। तर एउटा दुर्गा प्रसाईले चलाइरहेको अभियान राजावादीले भने अब कति दिनबाट मान्छे भोग भोग उहाँबाट आएको छ होइन, कसैसँग पैसा होला नहोला। सो त्यही भएर पनि आफ्नो पेटको लागि मर्नभन्दा बौलाउनु बेस भन्छ नि, त्यस्तै भएको हो के। भोकले मर्नभन्दा बरु भात भट्याउने नजिक देखेँ, ठुल्ठुला होटल भात भट्याउने नजिक देखेँ, त्यो हिसाबले त्यो गएको हो होइन। त्यो पठाएको कसैले पठाएको होइन, यसो सरस्वती देख्दाखेरि कसैले पठाएको होइन कि त्यो भोकले गर्दाखेरि पेटले त्यो खाना खोज्दै गर्दाखेरि त्यो गएको हो होइन। सो त्यसैलाई फेरि पनि एउटा एमालेसँगकै अब मिन गुरुङ भात भट्याउनेका मालिक सबैलाई थाहा भएको कुरो, अब त्यो उहाँ परेका छन्, अब केही छैन होइन। तर के भन्दाखेरि त्यसरी हो हेर्नुहोस्, त्यो मर्नुभन्दा बौलाउनु बेस भन्दा चाहिँ त्यसरी घुस्या हो, त्यो चोरको हिसाबले त्यसरी घुस्याएको होइन कि त्यो उग्र जब नेपाल सरकार पक्षले गरिसकेपछि त्यो राजावादीहरू आक्रोशित भएर त्यो त्यस्तो देखिन्छ सरसरी भिडियो हेर्दाखेरि। त्यसमा फेरि एउटा अब त्यो पत्रकार हेर्नुहोस् त, पत्रकारको बिचरा के दोष थियो, राम्रो रिपोर्टिङ गर्छु भनेर माथि त्यो तोडिसकेको झ्यालबाट क्यामेरा छेरै छेरै खिच्न जाँदा जाँदै पनि आज जलेर खरानी हुनु पर्यो। त्यो पनि किनभने त्योभन्दा माथिल्लो टपमा पुलिस भइसकेपछि पुलिसले त्यो असुल ग्यास छोडेर गोली हानिसकेपछि तलबाट अभियन्ताले जलाउन लागेको हो कि या गोली लाग्दाखेरि त्यो ऊ भयो जल्यो, त्यो उयो जान्नुहोस् होइन। अहिलेसम्म चाहिँ सिसी क्यामेराहरू फुटेज हेर्नै छ। र त्यो चिजहरूलाई चाहिँ नेपाल सरकार पक्षले चाहिँ यो उग्र बनाउनेमा ठुलो हात छ। त्यो त्यही भएर सबैलाई के भन्छु भन्दाखेरि आन्दोलनमा जाँदै गर्दाखेरि, आन्दोलन गर्दै गर्दाखेरि सबैको अधिकार छ, स्वतन्त्र अधिकार छ, बोल्ने अधिकार छ।
त्यसलाई चाहिँ त्यो बोल्यो भन्दैमा, त्यो प्रोग्राम राख्यो, कार्यक्रम राख्यो भन्दैमा त्यो आँसु ग्यास हान्ने मान्छेलाई होइन, कति उमेरका मान्छेहरू छन्, डेट एक्सपायर भएको असुल ग्यासहरू हानेको छ। त्यो चिजहरू चाहिँ राम्रोसँग छानबिन हुनुपर्छ। मान्छेको ज्यान गएको छ, गोली लगाएर ज्यान गएको छ, पत्रकारको जलेर मृत्यु भएको छ, त्यो चिजहरूलाई राम्रोसँग छानबिन होस्। र मैले भन्ने कुरा यति नै हो। शर्मिला वाइबालाई चाहिँ दह्रो भेटेर बल्ल अझैसम्म को कोले भेटेका छन् भन्ने कुरा, गोली कसैको यहाँबाट बाहिर छिराएको छ, कसैको कोखाबाट यता छिराएको छ, त्यस्ता चिजहरू अझै बाहिर आउनै छ। यस्तै यस्तै भिडियो हेर्न छ भने पालपाली सागर युट्युब च्यानल सब्सक्राइब गर्नु होला, सबै जोडिनु होला। युट्युब फ्यामिली बनाउँ त हामी पनि, होइन त?